ठुल्ठुलो घरहरूको छेउमा मेरो सानो झुपडी, अनि सानो झुपडीभित्र म मोटो मान्छे। त्यही हो साथीहरू, आज चाहिँ कहाँ जानु, कहाँ जाने कहीँ ठाउँ छैन भन्नाले बच्चाहरू घरमा हुँदाखेरि चाहिँ कहीँ निस्किन पाइँदैन नि त। बच्चाहरू स्कुल गएको बेला चाहिँ यताउता समय मिलाएर जान नि सकिन्छ, तर घरमा हुँदाखेरि चाहिँ त्यही माथि नानी बिरामी भयो। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मलाई कृपया कमेन्ट मार्फत भनिदिनु होला। अनि 9:30 बजे मेरो लाइभमा जोडिन सक्नुहुन्छ। यो रहेको छ ढिँडो, अनि यो चाहिँ सुकाएको साग, त्यसमाथि आलु अनि मासु मिक्स गरेर पकाएको है त साथी। फलानुले फलानु किनिसक्यो, मैले कहिले किन्ने भन्ने कुरामा नलागौँ। कसैलाई राम्रो लाउन मनपर्छ, कसैलाई जे भए पनि ठिक छ कि। हेलो साथीहरू, नमस्ते, welcome छ मेरो गीता भ्लग च्यानलमा। के छ हजुरहरूको खबर? बिहान बिहानको समय सुरुवातीसँगै मेरो पनि भ्लग आइसक्यो है साथीहरू। तपाईँहरूको माझ भिडियो लिएर आइसकेँ आफ्नै घरको छतबाट साथीहरू है। म आफ्नै घरको छतमा छु। स्कुलको गाडी आइरहेको छ। हाम्रो चाहिँ बिदा भइसक्यो, घटस्थापनादेखि स्कुल बिदा भइसक्यो मेरो बच्चाहरूको चाहिँ। तर अरू कतिपय स्कुलहरूमा चाहिँ इक्जाम चलिरहेको रहेछ, त्यसैले चाहिँ गाडी आएर यार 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 गर्दैछ मेरो भिडियो सुरुवातसँगै। अनि के साथीहरू, के छ हो तपाईँहरूको हालखबर? मेरो त ठिकै छ भन्नुपर्छ। ठिकै पनि के ठिकै भन्नु, कहीँ जान पाएको छैन, केही गर्न पाएको छैन, यत्तिकै घरमा थन्केको थन्की भयो आजभोलि चाहिँ। अनि भिडियोहरू पनि त्यस्तो राम्रो आएको छैन, तैपनि हेरिदिइराख्नु भएको छ, माया गरिदिनु होला मेरो भिडियोलाई पनि। आजभोलि त मेरो भिडियोलाई भन्दा पनि मेरो लाइभ भिडियोलाई चाहिँ मन पराइदिइराख्नु भएको छ साथीहरूले। मेरो लाइभ भिडियोमा चाहिँ सपोर्ट गर्नुभएको छ। मेरो भिडियोतिर त खासै नजर गएको छैन क्या तपाईँहरूको। नजर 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 जानु पर्यो है, नजर जानु पर्यो मेरो भिडियोतिर पनि। मेरो सपोर्टिभ साथीहरूले मेरो भिडियो वाच गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु साथीहरू है। अनि यो मेरो घरको कौसीदेखि लिएको बाहिरको सिन भ्यू है साथीहरू। टक्क उता उता ठुल्ठुलो घरहरू छ, यतातिर घरहरू चाहिँ टक्क देख्न सक्नुहुन्छ। अनि पर उ त्यो पारी देखिने चाहिँ, उ त्यो पारी देखिने त्यो निलो निलो दरम छ नि छतमा, त्यो चाहिँ मेरो अङ्कलको घर हो, देख्न सक्नुहुन्छ। अनि यता चाहिँ रहेको छ मेरो बाजे बज्यूको घर। अनि ठुल्ठुलो घरहरूको छेउमा मेरो सानो झुपडी, अनि सानो झुपडीभित्र म मोटो मान्छे। त्यही हो साथीहरू, आज चाहिँ कहाँ जानु, कहाँ जाने कहीँ ठाउँ छैन भन्नाले बच्चाहरू घरमा हुँदाखेरि चाहिँ कहीँ निस्किन पाइँदैन नि त। बच्चाहरू स्कुल गएको बेला चाहिँ यताउता समय मिलाएर जान नि सकिन्छ, तर घरमा हुँदाखेरि चाहिँ त्यही माथि नानी बिरामी भएको बेला कहीँ निस्किन पाइएको छैन। त्यसैले मैले आज फेरि सानो मुकबाङ भिडियो लिएर आउँछु, हेरेर माया गरिदिनु होला है साथीहरू। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मलाई कृपया कमेन्ट मार्फत भनिदिनु होला। अनि नयाँ साथीहरू मसँग जोडिनु होला, मैले लाइभमा भन्ने गरेको कुराहरूलाई फलो गर्नु होला। अनि 9:30 बजे मेरो लाइभमा जोडिन सक्नुहुन्छ। 9:30 बजे, साँझको 9:30 बजे मेरो लाइभ भिडियोमा जोडिन सक्नुहुन्छ। अनि जोडिसकेपछि नयाँ नयाँ युट्युबर साथीहरू लाइभदेखि टन्नै जोडिनु भएको छ, अनि उहाँहरूलाई मैले ब्याक दिइहाल्छु। यदि कोही कसै छुट्नु भएको छ भने भन्नुहोस्, नभए मैले 100% दिएको छु मेरो साइडदेखि तपाईँहरूलाई सपोर्ट भन्दै अहिले म खाना पकाउन जान्छु है त साथीहरू। ल त साथीहरू, आजको मेरो खाना सुरु हुन लागिसकेको छ। यो रहेको छ ढिँडो, अनि यो चाहिँ सुकाएको साग, त्यसमाथि आलु अनि मासु मिक्स गरेर पकाएको है त साथीहरू। मैले चाहिँ सधैँ यस्तै मिक्स म्याक्स तरकारी पकाउने गर्छु, छुट्टा छुट्टै पकाउन अल्छी लाग्छ के, अल्छीको भकारी छु नि त म। त्यसैले अल्छीको भकारी भएको कारणले गर्दाखेरि एउटैमा मिक्स म्याक्स गरेर खाइदिन लागेको साथीहरू। अब म खाना खान लागेँ है त। तपाईँहरू पनि म सँगसँगै खाना खानुहोस् ल। खाना कतिले खानु भइसक्यो होला, कतिले खानु भएको छैन होला, यो मर्निङ टाइम हो है। मैले चाहिँ खाना खाएँ ल। खाना देखाएर खाए पो हुन्छ भन्नुहुन्छ, देखाएर खान्छु मैले। अनि किन हो र साथीहरू, आजभोलि त मेरो भिडियो हेरिदिनुहुन्न त, माया मार्दै मार्दै जान थाल्नुभयो कि क्या हो? त्यस्तो माया मार्न पाइँदैन है। अनि मेरो लाइभतिर टन्नै आउनुहुन्छ साथीहरू। मेरो लाइभमा आउनुहुने साथीहरू पनि मेरो भिडियोसम्म पनि आइदिनु भन्ने अनुरोध गरेँ है। लाइभलाई जसरी माया साथ सपोर्ट दिइराख्नु भएको छ, मेरो भिडियोलाई पनि दिनुहुनेछ भन्ने आशा छ। जबरजस्ती छ र चाहिँ नभन्नु है, जबरजस्ती छ र भन्न चाहिँ नभन्नु। समय मिलेको खण्डमा मेरो भिडियोसम्म आउनुहोस्। अनि कस्तो छ साथीहरूको गाउँघरतिर? दसैँ भित्रिसक्यो कि भित्रिसकेको छैन? सायद सबैको घर घरमा घटस्थापनामा जमरा रोप्ने कार्यक्रम भइसक्यो होला है। अब बिस्तारै बिस्तारै दसैँको माहौल चर्किँदैछ। बजारतिर पनि पुरा भिडभाड उच्च गतिमा गइरहेछ। पसलेहरूको महँगाइ पनि टन्नै बढिरह होला। कपडामा क्या, कपडा पसलहरूमा। त्यही हो साथीहरू, आफ्नो अवस्था अनि आफ्नो क्षमता अनुसार चल्ने गरौँ। फलानुले फलानु किनिसक्यो, मैले कहिले किन्ने भन्ने कुरामा नलागौँ होइन। आफूमा जे छ त्यसमा खुसी हुनुपर्छ, हो कि होइन भन्नु न। मेरो भनाइ चाहिँ त्यो हो। यो त सबै मान्छेहरूको सोचाइ एउटै हुँदैन। कसैलाई राम्रो खान मनपर्छ, कसैलाई राम्रो लाउन मनपर्छ, कसैलाई जे भए पनि ठिक छ कि, राम्रो पनि हो कि नराम्रो पनि हो कि, जेमा पनि खुसी हुन सक्ने। तर जेमा पनि खुसी हुन सक्ने कुरा नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ होइन, हुनु पनि पर्छ। सुकाको साग अनि राँगाको मासु, राँगाको मासु नखाने साथीहरूले छ्या नभन्नु है, मलाई चाहिँ मिठो लाग्छ फेरि। नानी बाबुहरूलाई खाना दिइसकेँ मैले। नानीले त खानै खाइदिन्न, बिरामी भएर जिद्दी गरेको गरिछ। बिरामीको कारणले जिद्दी हुनु पनि स्वाभाविक हो नि त होइन। यो आइमान मान्छेको काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो। साँझ 9:30 बजीतिर लाइभ बस्छु, अनि 12:30 बजे, लगभग 12:30 बजेसम्म बस्छु कहिलेकाहीँ है, 12 12:30 बजेसम्म। अनि बिहान फेरि 4:30, 4:30, 5 बजीतिर नानी उठिहाल्छ कि, अनि उठ्नै पर्यो। उठिसकेपछि खतराङ खुतरुङ पानी भर्दा, घर सफा गर्दा, कपडा धुँदा, के गर्दा गर्दा फेरि खाना पकाउने ठाउँमा खाना पकायो, खायो। यदि यो टाइममा जति पनि घरको काम गरिरहेछ, यो घरको काम गरे अनुसार बाहिर गर्ने भए त पैसा नि पाइन्थ्यो होला।
तर पैसा मात्र सब थोक पनि होइन नि त साथीहरू, होइन? यो त हल्का रमाइलो कुरा भयो। हरेक गृहिणीको लाइफ स्टाइल भनेको मात्रै हो क्या, यस्तो हुन्छ हाम्रो भन्ने मात्रै हो। देखिन्न काम, फेरि केही देखिन्न, बसिराख्ने काम, बसिराख्ने जस्तो हुन्छ के हेर्दाखेरि, तर त्यहाँभित्र त्यो हुँदैन फेरि। त्यस्तै हो साथीहरू। यो ढिँडो खाँदाखेरि नसकिने के रोग लाग्यो हो फेरि मलाई। अघि दुध लिन जानुपर्ने रहेछ।
ल्याउने यो के अरे भित्ता हाम्रो कसले खाने अरे, तपाईँहरू कसले खान्छ अरे?
के
यो के जान
दाना?
यस्तो होला कि
कुखुराको दाना?
त्यो वाला त होइन, अर्को होला, यो वाला खान्छ अरे।
ल राख, उता राख।
मलाई पनि हेर्नुहोस्।
यो खान त सकिन्न, खेर फाल्नुहुन्न। खेर फालेपछि अन्नले सराप्छ भन्नुहुन्छ मेरी आमा। अन्नले सराप्यो भने एक दिन फेरि भोकै बस्नुपर्छ अरे साथीहरू। त्यसैले मैले त पानी हालेँ, यस्तो यस्तो बनाएँ, खोले बनाएँ अनि खाएँ। मिठो पो हुन्छ त साथीहरू। म चाहिँ यस्तै हो, सिम्पल लाइफ स्टाइलबाट बिलङ गर्छु। टक्क लगाएर खाना खाइसकेँ। यही हो मेरो आजको खाना, मेरो भोजन यही रहेको छ साथीहरू, है त। अनि अब फेरि भाँडा माझ्नुपर्छ, त्यसपछि चाहिँ मजाले अरू के के काम छ त्यो गर्नुपर्छ। दिउँसो एकछिन आराम गर्नु पर्यो भन्दाखेरि आजभोलि बच्चाहरू घरमै छन्, सुत्न दिँदैनन्। त्यही हो साथीहरू, अन्तिमसम्म भिडियो हेरिदिनु होला, साथ सपोर्ट माया गरिदिनु होला भन्ने आशा छ। माया त गरिराख्नु भएको छ, तर योभन्दा पनि अझै माया साथ सपोर्टको आशा गरिरहेको छु, गर्नुहुनेछ भन्ने विश्वासका साथ आज हजुरहरूसँग छुट्टिन्छु। बाई बाई साथीहरू।